हजुरले आफ्नो आमा बुवालाई पालन पोषण, टेक केयर गर्नुहुन्न र उहाँको मृत्युपछि उहाँको सम्पत्तिमा हाम्रो पनि अधिकार हुन्छ भने दाबी गर्न पाइन्छ त? आउनुहोस्, आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। हालै सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तले के भन्छ भन्दाखेरि, यदि मृतक व्यक्ति एक सगोलमा नरहेको छ र उसले आफ्नो सम्पत्ति कसैलाई दिन भने लिखत रूपमा केही पनि छोडेको छैन भने त्यस्तो अवस्थामा मात्र हकवालाहरूले बराबरी रूपमा आपुतली पाउनेछन्। अब आपुतली भनेको के हो भन्दाखेरि, कुनै पनि व्यक्तिको मृत्युपछि उसले छोडेको सम्पत्ति जस्तै घर, जग्गा, पैसा र अधिकार वा दायित्व कानुन अनुसार हकवालाहरूले पाउने प्रक्रिया हो। यदि हकवालाहरूमध्ये कसैले मात्र मृतकको पालन पोषण र स्याहार सुसार अर्थात् टेक केयर गरेको छ भने उसले मात्र आपुतली पाउने अधिकार हुनेछ। र त्यति मात्र होइन, यदि हकवालाहरू 5-6 जना रहेछ भने 5-6 जना मध्ये एकजनाले मात्र पालन पोषण गरेछ वा अन्य व्यक्तिले पालन पोषण गरेको छ भने त्यसै व्यक्तिले आपुतली पाउनेछन्। ध्यान दिनुपर्ने कुराहरू, आपुतली पाउनको लागि केवल नाता मात्र काफी हुँदैन, कर्तव्य र दायित्व पनि पुरा गरेको हुनुपर्छ। यदि कसैले मृतकको पालन पोषण, स्याहार सुसार अर्थात् टेक केयर, त्यसै गरी औषधि उपचार केही पनि गरेको छैन, मात्र म नजिकको नातेदार हो भनेर आपुतली क्लेम गर्न मिल्दैन। यसरी सम्मानित सर्वोच्च अदालतले व्याख्या गरेको छ। र अन्त्यमा के भनेछ भन्दाखेरि, नजिकको नाता भएर मात्र होइन, जसले वास्तविक रूपमा स्याहार अर्थात् पालन पोषण गरेको छ भने उसले नै आपुतली पाउनेछ, चाहे त्यो नाताले टाढा भए पनि त्यो व्यक्ति चाहिँ आपुतली पाउनेछ भन्ने सम्मानित सर्वोच्च अदालतले यसरी व्याख्या गर्दै एउटा सिद्धान्तै प्रतिपादित गरेको छ। त्यसैले सम्पत्ति पाउनका निम्ति आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। For more informations, follow this page, stay update with this page. Thank you.